गत साउन 13 गतेबाट प्रदर्शनमा आएको चलचित्र प्रेमगीत 2 ले प्रदर्शनको 51 दिन पुरा गरेपछि गत आइतबार राजधानीमा आयोजित एक भव्य समारोहबीच यसरी केक काटेर खुसियाली मनाएको हो। अहिलेका चर्चित अभिनेता प्रदीप खड्का, अभिनेत्री अश्लेषा ठकुरी, शिशिर भण्डारी र निर्माता समेत रहेका सन्तोष सेन नेगेटिभ भूमिकामा देखिएको प्रेमगीत 2लाई रामशरण पाठकले निर्देशन गरेका हुन्। प्रेमगीत 2 को निर्माणदेखि सफलता पाउन्जेलसम्मको लामो कथालाई यसका निर्माता सन्तोष सेनले हामीलाई रोचक ढङ्गले यसरी सुनाए।
सन्तोष सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you, thank you.
सुरुमा त कङ्ग्रेचुलेसन, 51 डेज मनाउन सफल भएको छ प्रेमगीत 2। कस्तो फिल भइरहेछ यहाँलाई?
एकदमै खुसी। पहिला प्रेमगीत पनि हामीले 51 दिन मनाएको थियौँ, अब अहिले प्रेमगीत 2 पनि त्यो सिलसिलालाई कायम गर्यो। दर्शकहरूले पनि साह्रै रुचाइदिनु भयो, एकदमै ह्याप्पी। जे होस् हामी सबैजनाले हाम्रो टिमले गरेको मेहनत चाहिँ जे होस् हलमा आइसकेपछि दर्शकले पनि देख्नुभयो, सपोर्ट गरिदिनु भयो।
अब त्यतिखेरको कति धेरै कन्ट्रोभर्सीहरू र त्यति युट्युबमा डिसलाइक्सहरूको कारण पनि 51 डेज मनाउन प्रेमगीत 2 एकदमै सफल भएको छ होइन। अब चाहिँ आएर यतिको सक्सेस भइसकेपछि त्यो मान्छेहरूलाई चाहिँ यहाँले के भन्न चाहन्छ? मैले पहिले पनि यो प्रश्न गरेको थिएँ होइन, अहिले पनि गर्न चाहन्छु।
होइन, म त अब thank you भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि अलिकति मिडियामा स्पेस पायो, प्रेमगीत 2 को नाम आयो होइन। जस्तो कि डिसलाइक बढी आउनु पर्ने ट्रेलर कस्तो हुन्छ भनेर अडियन्सले, नयाँ नयाँ अडियन्सले हेर्नुभयो। त्यसपछि अनि अब हाम्रो अभियसली ट्रेलर एकदमै राम्रो थियो, दर्शकले रुचाउनु भएको थियो। त्यो हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले लगाइएको हो डिसलाइक गर्न। अनि जस्तो कि हाम्रो फिल्म रिलिज भयो, जस्तो कि शुक्रबारको दिनमा प्रेमगीत 2 दर्शकको आँखामा छारो हाल्यो, दर्शकलाई फसायो भन्ने टाइपको न्युजहरू पनि आयो दुई चारवटा पोर्टलमा, जस्तो ओयास नेपाल, लाइट नेपाल जस्तो साझा पेजहरूमा आएको थियो। त्यो पनि लगाइएको थियो। हामीले चाहिँ अब त्यो हाम्रो रिपोर्टर भाइलाई हामीले इन्क्वायरी गर्दाखेरि त्यस्तो अडियन्सको त त्यस्तो प्रतिक्रिया नै छैन, एकदमै राम्रो रेस्पोन्स आइरहेछ। जस्तो कि शुक्रबारभन्दा शनिबार बढी, आइतबार पनि त्यही फ्लोमा दर्शकको क्या चाप बढिरहेको छ, एकदमै रिभ्यू पनि एकदमै राम्रो छ भन्दाखेरि ऊ पनि कसै मार्फत चाहिँ सञ्चालित रहेछ। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले धेरै टाउको दुखाउनु भयो क्या हाम्रो प्रेमगीत 2 को लागि, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब त्यसपछिको सफलतापछि होइन करोड क्लबमा पनि पुग्न एकदमै सफल रेयर मुभिजहरू छ नेपाली मुभी इन्डस्ट्रीमा। हाम्रो टिमलाई यसको जुन श्रेय चाहिँ होइन कसलाई दिन चाहनुहुन्छ?
एउटा मुभी भन्ने भनेको एउटा एकजनाले बन्ने चिजै होइन, एउटा टिमवर्क हो होइन। जस्तो कि एउटा टिम सबै सक्षम भयो भने, सबैले मेहनत गर्यो भने राम्रो हुन्छ। त्यो भएर प्रेमगीत 2 टिममा जति पनि इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैको हात छ क्या। इभन लाइट बोयदेखि लिएर हाम्रो स्पोर्ट बोयसम्मको उत्तिकै हात छ यो प्रेमगीत 2 सफल हुनुमा।
के आज केही छ कि क्या स्पेसल त्यसको लागि पनि?
स्पेसल त एउटा त्यस्तो केही पनि छैन, एउटा उपहार छ। मैले चाहिँ प्रदीप खड्कालाई दिने एउटा उपहार, एउटा त्यो विशेष छ यो प्रोग्राममा, किनभने प्रदीप खड्का प्रेमगीत फिल्मदेखि मसँग इन्भल्भ छ, उसले पनि धेरै योगदान दिएको छ। हामी दुईजना एक भएर काम गरेका छौँ आशु सेनदेखि लिएर प्रेमगीतको सिक्वेललाई अगाडि बढाउनको लागि। र आगामी दिनमा हिरो हिरोइन साथसाथै डाइरेक्टर अरू सबै विधाका जो पनि अलि धेरै इन्भल्भ हुनुहुन्छ, जसले धेरै मेहनत गर्नुहुन्छ, जसले चाहिँ एकदमै आफ्नो सम्झेर काम गर्नुहुन्छ, जसले चाहिँ मेरो मन जित्नुहुन्छ, मेरो मन जित्ने जो कोहीले आगामी प्रोजेक्टमा यस्तो उपहारहरू पाउन सक्नुहुन्छ। तर आज स्पेसल प्रदीप खड्काको लागि छ।
पछिल्लो समय प्रदीपजीलाई लिएर धेरै कुराहरू पनि आइरहेछ होइन मार्केटमा, बडीगार्डदेखि लिएर कुराहरू, त्यो कुरा सुनेर चाहिँ सन्तोषजीलाई कस्तो फिल भएको थियो?
त्यो त एकदमै प्राउड फिल हुन्छ, त प्रडक्सन हाउसले गरे हो होइन। जस्तो कि अब एउटा आर्टिस्टहरूलाई जस्तो कि अब यो यसलाई चाहिँ धेरै के अरे एङ्गलबाट बुझ्न सकिन्छ, तर यो चाहिँ एउटा जानेर भए पनि नजानेर भए पनि हामीले स्टार्ट गऱ्यौँ, जस्तो कि प्रेस मिटमै भए पनि होइन। त्यो चाहिँ एउटा यसलाई चाहिँ पोजिटिभ तरिकाले सोच्नु पर्यो। त्यही पनि अब प्रदीपलाई धेरै व्यङ्ग्यहरू हानेको मैले देखेँ सोसल मिडियामा, त्यो पनि अब हाम्रा केही मिडियाका साथीहरूले, त्यो चाहिँ अलिकति मलाई चाहिँ गलत लाग्यो।
किन भन्दाखेरि एउटा प्रडक्सन हाउसले चाहिँ अब राम्रो तरिकाले गरे कि नराम्रो तरिकाले गरे, अब उहाँहरूले अब राम्रोसँग त्यसलाई प्रेजेन्ट गर्न सक्नु भएन कि, तर चाहिँ त्यो भनेको एउटा नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै राम्रो जस्तो लाग्छ। एउटा जानी नजानी एउटा राम्रो गर्न कोसिस गरे हो, सिक्दै जाने हो, यस्तै कुराहरूले नै अगाडि बढ्ने हो जहाँसम्म लाग्छ।
अब आज मौका पाइहालेको बेला म अलिकति अर्को यहाँहरूले पहिले नै अनाउन्समेन्ट गर्नुभएको मुभी दिपेन्द्र सरकारको कुरा नि गर्न चाहन्छु होइन, कहाँसम्म पुगिरहेको छ कुराहरू?
यसमा चाहिँ कस्तो छ भने मैले त्यो दिपेन्द्र सरकारको एउटा स्टोरी लिइसकेपछि अहिले हाम्रो दुईवटा राइटर, हाम्रो जुन चाहिँ जस्तो कि दिपेन्द्र सरकारको बेस्ट फ्रेन्ड, दिपेन्द्र सरकारको टिचर अनि म्युजिक टिचर जस्तो डान्स टिचरहरूसँग उहाँको बाल्यकालदेखि लिएर युवा अवस्थाको उहाँले गर्ने क्रियाकलापहरू हामीले चाहिँ अब उतारिरहेछौँ, स्टोरीमा उतारिरहेछौँ। तर यसलाई चाहिँ हामीले जस्तो कि प्रेमगीत जस्तो आगामी यो कमर्सियल मुभी जस्तो एकदमै छिटो छरिटो झ्याम्म लिएर आएर दर्शकमाझ लिएर आएर फिक्का गराउनु छैन। तर यसलाई चाहिँ अलि रिसर्च गरेर हामीले चाहिँ एकदमै भोलि हामीलाई चाहिँ क्वेसन चिन्ह नउठ्ने तरिकाले चाहिँ हामीले थालनी गर्नेछौँ। तर यो काम स्टार्ट भइसकेको छ, तर त्योभन्दा अगाडि मेरो अरू प्रोजेक्ट नै आउँछ।
अब दसैँ पनि नजिकिँदैछ होइन, के छ प्लान योपालिको दसैँको? घुम्न जाने के गर्ने, के छ प्लान?
घुम्न जाने यसपालि म फ्यामिलीसहित बाहिर जान्छु होला, नेपालमा हुँदिनँ होला। किनभने अब आज प्रेम गीतको पनि अब यो चाहिँ अब हामीले यो सम्भवतः लास्ट प्रेस मिट हुन्छ, त्यसपछि हामी फेरि अर्को प्रोजेक्टमा भेट्छौँ, दर्शकहरूलाई पनि जानकारी दिन्छौँ होला। तर यसपालिको दसैँ अलिकति म 1-2 महिना चाहिँ अलिकति फ्री माइन्ड क्या, त्यो दिमागमा अब यो म यो मुभी गर्दैछु, यसको आइडिया, यसको कन्सेप्ट, यो रिसर्च, यो त्यो, योबाट चाहिँ अलिकति म परै बस्छु क्या।
ओके, अन्त्यमा आउँदै गरेको दसैँ तिहारको लागि केही शुभकामना यहाँको शुभचिन्तकहरूलाई?
यो केन्द्रबिन्दु के अरे अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई विजयदशमीको एकदमै शुभकामना दिन चाहन्छु र हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकलाई प्रेमगीत 2 जसरी सफल गरिदिनु भयो त्योभन्दा बढी मेहनत गरेर हामी फेरि पनि आउनेछौँ केही महिनापछि। र विजयदशमीको शुभकामना भन्न चाहन्छु, तपाईँलाई पनि शुभकामना।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
Thank you.
पछिल्लो समय नायक प्रदीप खड्काले सामाजिक सञ्जालमा नोभेम्बर भनेर एउटा फोटो पोस्ट गरेका थिए। त्यो फोटो उनका फ्यान र कलाप्रेमी माझ भाइरल बन्दै गएको थियो। कतिले त उनको नयाँ चलचित्रको लुक हो कि भनेर पनि कमेन्ट गरेका थिए। तर प्रेमगीत 2 को 51औं दिनको सेलिब्रेसनमा उनले राज खोलेका छन्। नोभेम्बर अर्थात् एउटा नयाँ लुगाको इन्टरनेसनल ब्रान्ड र प्रदीप त्यसै ब्रान्डका brand ambassador. November gents wear एउटा इन्टरनेसनल लुगाको कम्पनी हो। नोभेम्बर जेन्ट्स वेयरले सोही कार्यक्रमको स्टेजमै प्रदीपसँग एग्रिमेन्ट समेत गरेका थिए। प्रेमगीत 2 ले 51 दिन मात्र मनाएन। यस फिल्मको कभर सङ कहानी यो प्रेमगीत 2 को सिजन 2 कम्पिटिसनका विजेतालाई पुरस्कृत समेत गर्यो। 22 प्रतिस्पर्धी मध्ये महिलातर्फ निता थापा मगर र पुरुषतर्फ बादल थापा विजय भएका थिए। विजेताले रु 1 लाख र प्रेमगीत 2 को निर्माण संस्था आशुसेन प्रोडक्सनको अर्को चलचित्रमा गीत गाउने मौका पाएका छन्। कभर सङ गाएर युट्युबमा राख्नेहरूको बीच प्रतिस्पर्धा गरिएको थियो।